जिन्दगीमा कम्प्रोमाइज र एक्सेप्टेन्स दुईटै चिज भयो भने जिन्दगीमा एक्सिडेन्ट हुँदैन। कहिलेकाहीँ उन्माद, प्रमाद, जवानी, समय, सफलता अथवा मान्छेको जीवनमा विभिन्न मोडहरू, क्षणहरू आउँछन् नि, त्यसले मान्छेलाई उन्मादी पनि बनाउँछ, प्रमादी पनि बनाउँछ। कहिलेकाहीँ कटाक्षमा अल्झिएको राजनीति र निजी स्वार्थमा सीमित भएको आफ्नो दल, पार्टी, बल र दललाई सीमित भएको राजनीतिबाट देशले उन्मुक्ति पायो भने अब कसले के गर्ने त भन्दा युवाहरू अब तिमी यो मातृभूमि छोडेर गएर यो देश रोइराखेकी छिन्, नेपाल आमा असाध्यै धेरै विलाप गरिराखेकी छिन् यति बेला, अनि तिम्रो आवश्यकता छ। तिमी सच्चा सपुत हौ भने हामीसँग साधन स्रोत, यही माटोमा मोती फल्छ, स्वर्ग भन्छ देश, यही देशमा सबै छ। हामी सबै कुरो भएर पनि आज हामी दासत्वलाई कबुल गरिराखेका छौँ। कसले ठुलो गाली गर्न सक्छ, कसले चर्को स्वरमा बोल्न सक्छ, देशको विकास त्यही हो। यहाँको नेपालको पोलिटिक्सको यिनीहरूसँग भिजन छैन, यिनीहरूसँग कुनै किसिमको प्लान छैन, कुनै योजना छैन। 3 महिना सरकार चेन्ज हुन्छ कसको, यिनीहरूले त डिपिआर पास गरेर कमिसन खाइदिन्छन् मजाले। अनि यो देश आफ्ना भारदारहरू पालेर यहाँ पुगिरहेछ। अब युवाहरूप्रति राज्यले एउटा अपेक्षा गरेको थियो, राज्यले एउटा अपेक्षा गरेको थियो, पिपुलले, पब्लिकले एउटा अपेक्षा गरेको थियो र रविजी त्यो ठाउँमा पुग्नु भएको थियो। मेरो वृद्ध आमा बुवाहरू 84 वर्षको आमा हुनुहुन्थ्यो, 84 वर्षमा जानुभयो। अनि त्यतिखेरको बेला मेरो आमा 78 वर्षको हुनुहुन्थ्यो भने पिताजी 86 वर्षको रनिङ पिताजी हुनुहुन्थ्यो। त्यो अवस्थामा छोराको मृत्युशैयामा मेरो मातापिताहरूले जुन अवस्थाहरू देख्न पर्यो, आज त प्रभु कृपाद्वारा म यहाँ तपाईँहरूको अगाडि, देशको अगाडि म बोल्न सक्षम छु। त्यो दिन मैले फेस गरेर आएँ। मात्रै केवल त्यति बेलाको बेलामा धर्म निरपेक्ष बनाउने यो देशको लागि अन्याय भयो भनेर बोलेको थिएँ मैले, मात्र धर्ममाथि नै प्रहार थियो।
बास, त्यो धर्ममाथि नै प्रहार थियो, प्रहार थियो। नमस्कार अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई, श्रोता तथा दर्शक। यो एक विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले प्रत्यक्ष हामीलाई हेर्न अहिले जस्तो हेरिरहनु भएको छ र साथै सुन्न पनि सक्नुहुन्छ संसारैभरि। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँले विभिन्न स्रष्टाहरूसँगको अन्तरङ्ग, विभिन्न डक्टर्स, विभिन्न कृषि वैज्ञानिकहरूसँगको अन्तरङ्ग पनि हेर्न अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार रेडियो आहा 104.5 मेगाहर्जमा बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म प्रत्यक्ष प्रसारण हुँदै आइरहेको छ श्रोता। र यसलाई हामीले रेडियो कास्टको पनि नामाङ्कन गरेका छौँ र यसको पुनः प्रसारण शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि यहाँले सुन्दै आइरहनु भएको छ। समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूलाई निम्त्याउने क्रममा अब नव वर्षको पनि उमङ्गको बेला छ। नव वर्ष 2082 साल आउँदैछ, यहाँहरूलाई अग्रिम शुभकामना पनि छ। नव वर्षको बेलामा हामीसँग विराजमान गुरु त यहाँले देखिरहनु भएको छ हाम्रो फेसबुक पेजमा पनि, र उहाँ आज उपस्थित हुनुहुन्छ। यहाँले प्रोमोमा पनि सुनिसक्नु भएको छ र त्यसबाट धेरै कुरा पनि बुझिसक्नु भएको छ। र यहाँलाई अवगत गराउँ कि आज हामीसँग हुनुहुन्छ नेपालका सुप्रसिद्ध ख्यातिप्राप्त ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी हुनुहुन्छ। अब डाक्टर रुद्रनाथ अधिकारीको बारेमा मैले संक्षिप्त जानकारी दिनुपर्दा सामान्य आर्थिक तर विद्वान कुलमा लमजुङ जिल्लामा पिता स्वर्गीय तेज प्रसाद अधिकारी र माता त्यागी माया अधिकारीको माइलो पुत्रका रूपमा जन्म भएर बाल्यकाल चितवन र तनहुँ दुवै स्थानमा उहाँले व्यतीत गर्नुभयो। प्रारम्भिक शिक्षा उहाँको श्री सीताराम संस्कृत हाई स्कुल तथा श्री वेद वेदाङ्ग विद्यालय देवघाट धाममा भयो। त्यस्तै उच्च शिक्षा श्री सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय श्रीधाम वृन्दावन र विद्यावारिधि ज्योतिष विषयमा श्री महर्षि विश्वविद्यालय भोपाल भारतबाट सम्पन्न भयो। र अन्य शिक्षा र अनुभवको कुरा गर्दा समाजशास्त्र, धर्मशास्त्र, कर्मकाण्ड, हस्तरेखा, अङ्क ज्योतिष, त्यसैगरी तन्त्रशास्त्र इत्यादिमा समेत उहाँको दखल रहेको छ। र त्यस्तै भारतीय सेना, सैन्य प्रशासन, संयुक्त राष्ट्र सङ्घ लगायत विभिन्न अन्तर्राष्ट्रिय सुरक्षा, कूटनैतिक र परराष्ट्र क्षेत्रमा समेत कार्यरत रहेर अनुभव र दक्षता हासिल गर्नुभएको छ। उहाँले निकै बहुमुखी प्रतिभा।
धनी हुनुहुन्छ। र त्यस्तै कृतिहरूमा साहित्य, कर्मकाण्ड, समसामयिक विषयमा विवेचनात्मक लेखहरू उहाँका प्रकाशित भएका छन्। भजन, प्रेम, गीत, गजल, आधुनिक लोकगीत, राष्ट्रभक्तिका गीतहरू 21भन्दा 25भन्दा बढी गीतहरू उहाँका रेकर्ड भइसकेका छन् र केही पछिल्लो चरणमा रेकर्ड भएका गीतहरू जुन हालै विमोचन पनि भए ती गीतहरू म यहाँलाई आजको कार्यक्रममा पनि सुनाउँछु श्रोता, त्यसैले कार्यक्रम एकदम सुन्दै गर्नुहोला। र अब वर्तमान व्यस्तताको कुरा गर्दा पुस्तक, साहित्य र गीत सङ्गीतको रचना लेखनमा उहाँको व्यस्तता छ। मूल पेसा ज्योतिषीय परामर्श, कर्मकाण्ड, पूजापाठ, साधना र अनुष्ठानमा व्यस्त हुनुहुन्छ र विभिन्न धार्मिक र सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर सनातन धर्मको संरक्षण कसरी गर्ने, दीन दुखी र अनाथहरू अनि गौरक्षा कसरी गर्ने, राष्ट्रहितको कार्यमा कसरी निरन्तरता दिने भन्ने बारेमा विभिन्न खोज अनुसन्धान गरिरहनु भएको छ। बाँकी जिन्दगी पनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृतिको रक्षा, कल्याण र लेखन अनि साहित्यद्वारा जनचेतना, शिक्षा प्रदान गर्ने उहाँको एउटा उच्च सङ्कल्प रहेको छ र यसका लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। आफ्ना मातापिता, गुरुको आशीर्वाद, भोगाई, नियतिहरू, जीवनका सद्भाव र विशेष गरेर अर्धाङ्गिनी जो गुरुमाता हुनुहुन्छ लक्ष्मी अधिकारी, उहाँको सद्भाव साथले गर्दा आज उहाँको युट्युब च्यानलमा पनि 1 लाख सब्सक्राइबरहरू हुनुहुन्छ र यहाँले युट्युब च्यानल ज्योतिषी पण्डित रुद्रनाथ अधिकारीमा गएर पनि उहाँका विभिन्न भविष्यवाणीहरू हेर्न सक्नुहुन्छ, विभिन्न गीत सङ्गीत पनि हेर्न सक्नुहुन्छ श्रोता तथा दर्शक। त आउनुहोस्, अब समग्रमा यो देशको भविष्य कस्तो छ, हाम्रो देशको भविष्य, अन्तर्राष्ट्रिय क्षेत्रमा हुने भविष्य र साथसाथै गीत सङ्गीतको बारेमा कुराकानी गर्न म आदरणीय सुप्रसिद्ध ज्योतिषी पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यूलाई स्वागत गर्छु कार्यक्रममा। डाक्टर रुद्रनाथ अधिकारीज्यू, यहाँलाई हार्दिक स्वागत छ हजुर कार्यक्रममा।
हस्, धन्यवाद। र यो प्रिय कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र आहा परिवारलाई, आहा रेडियो परिवारमा पनि म हार्दिक आभारसहित आउँदै गरेको नयाँ वर्षको शुभकामनाबाट कार्यक्रममा अगाडि बढ्न चाहन्छु।
हजुर, अब गुरु, अब यहाँका त यो विशेष गरेर हजुरको यो च्यानल नै छ होइन, ज्योतिषी पण्डित रुद्रनाथ अधिकारी च्यानलमै हजुरले भविष्यवाणी ब्याक टु ब्याक गर्नुहुन्छ, आफै प्रस्तोता हुनुहुन्छ, आफै समग्र जानकारी त दिनुहुन्छ।
धन्यवाद।
आज आउनुभयो, हाम्रो यो निम्तोलाई स्वीकार गरेर आउनुभएकोमा हाम्रो तर्फबाट पनि हामीले एउटा सोभिनियर भन्छौँ नि हामी, उपहार एउटा हजुरलाई हामीले टक्राउने भएका छौँ, कृपया ग्रहण गरिदिनु होला। यसमा अङ्कित गरिएको छ doctor Rudranath Adhikari, distinguished astrologer, acclaimed lyricist and celebrated actor. हजुर अभिनेता पनि हो अफ नेपाल। यो हजुरलाई
ल, धेरै धेरै धन्यवाद हजुरलाई, आभार व्यक्त गर्दछु।
हजुर
हजुरको यो मिठो प्रिय उपहारको लागि म धेरै धेरै उपहार भनेको अनमोल।
यो ज्योतिषीय परामर्शको ठाउँमा यो हजुरले राखेर पानी पिउनलाई अत्यन्तै राम्रो हुन्छ हजुर।
अवश्य अवश्य, हजुरको सम्झना सधैँ रहनेछ हजुरको टेलिभिजन र यसको।
पक्का हजुर।
हजुर
हजुर, अब जस्तो यो यहाँ र मेरो सम्बन्धको कुरा गर्दा नि गुरु, अब एउटा भव्य समारोहमा भयो केही समय अगाडि मात्रै चिनजान भयो, मैले कार्यक्रम हजुरको चलाएँ, मलाई मौका दिनुभयो उद्घोषकको रूपमा पनि, यो एउटा राम्रो थियो होइन। र यहाँको रचनामा दुईवटा सन्देशमूलक भिडियो र एउटा अडियो विमोचन पनि त्यहाँ भयो। गीतकार राजेन्द्र थापा, एसपी कोइराला लगायत सबै हुनुहुन्थ्यो त्यहाँ, बसन्त विद्यासी थापा होइन, थुप्रै व्यक्तित्वहरू हुनुहुन्थ्यो।
हजुर हजुर,
अहिले यो पछिल्लो चरणमा नि गुरु आफ्ना भोगाई र भविष्यवाणीलाई गीत मार्फत सन्देश दिने विचार गर्नु भए जस्तो देखिन्छ क्या, समग्र यहाँका भोगाईहरू गीतमा अटाएका जस्ता देखिन्छन्। मैले भनेको साँचो हो?
एकदम यथार्थ हो। मेरा प्रत्येक पल र हरेक मेरा अध्यायहरू, जीवनका अध्यायहरू फरक छन्, च्याप्टरहरू, लेसनहरू फरक छन्। अनि ती प्रत्येक फरक लेसनबाट मैले अनुभूत गरेका जुन सुख या दुःख, खुसी या पीडा, अनि उत्साह या मेरो सफलता या कुनै ठाउँमा नियतिवश या प्रारब्धवश भोगेका असफलताहरू सबैलाई सञ्चयन गरेर राखेको एउटा मेरो हृदयभित्र एउटा लाइब्रेरी छ। त्यो लाइब्रेरीमा कहिलेकाहीँ क्लिक हुँदाखेरि ती अतीतका पन्नाहरू र लेसनहरूलाई फ्ल्यासब्याक गर्छ। अनि म त्यसकै आधारमा चाहिँ जीवन के हो त, कुन अवस्था के हो, मेरो बाल्यपन, बाल्यपनको भोगाई, अभाव, अनि त्यसपछि गएर युवावस्था, युवावस्थाका सपना, अनि त्यसपछि त्यहाँका चुनौतीहरू, अनि मेरो ब्याकअप र अगाडिको फेरि एउटा लक्ष्य, डेस्टिनेसन, यो सबै चिजलाई र अद्यपर्यन्त जीवन त हरेक मान्छेको जीवन एउटा यस्तो किसिमको यात्रा हो। यो यात्रा अनन्त रहन्छ जबसम्म जीवन अन्तिम श्वाससम्मको यात्रा नै हो। अनि यो लोकको सुख भोग र परलोकको मोक्ष हरेक मान्छेको लक्ष्य हुन्छ, लक्षित एउटा ऊ हुन्छ। अनि सबैले सोचेको जस्तो संसार त छैन, भोगाई फरक छ। अनि लक्ष्य राख्नु एक अलग बाटो लाग्छ, भोगाई र त्योबाट ग्रहण गर्ने शिक्षा जुन हुन्छ त्यो लक्ष्यभन्दा पनि गहन हुन्छ। अनि त्यसले अगाडिको लागि कहीँ सतर्क र कहीँ प्रेरित गर्छ, दुइटै चिजहरू दिन्छ त्यसले। अनि त्यो बिचको जुन एउटा संयम बिन्दु हुन्छ, त्यो दुइटैलाई एउटा पीडा र त्यसपछिको फेरि अलिकति खुसी, एउटा असफलता त्यसपछिको सफलता, एउटा अथक प्रयास र मेहनत अनि त्यसपछिको परिणाम परिणति, यी सबै चिजहरूको संश्लेषण र विश्लेषण नै जीवन हो। अनि मेरो आफ्नो एसेसमेन्टमा चाहिँ जिन्दगीलाई मैले दुईटा चिजमा लगेर टुङ्ग्याउँछु र दर्शकहरूलाई, श्रोताहरूलाई पनि, सबै श्रोता दर्शकहरू र मेरा अनन्य मित्रहरू सबैलाई मैले एउटा सन्देश भनौँ या सजेसन भनौँ, यो पनि मेरो जीवनको एउटा एसेसमेन्टले दिएको चिजहरू हो। यो मैले उहाँहरूलाई बाँड्न चाहन्छु आज। जिन्दगीमा जिन्दगीलाई सहज बनाउनु छ र जिन्दगीलाई दुनियाँको अगाडि आँत नहाँसे पनि दाँत हँसाएर यो दुनियाँमा बाँच्नु आवश्यक छ। अनि दाँत हँसाएर बाँचियो भनेदेखि बाहिरकाले तपाईँलाई मूल्य र त्यो एनालाइसिस गर्न सक्दैनन्। अनि आत्मा त कहिले हाँस्छ कहिले रोइदिन्छ। हरेक पलका इन्सिडेन्ट र एक्सिडेन्टहरू जो हुन्छ त्यसले कहिले रुवाउँछ कहिले हँसाउँछ नै, निश्चित रूप भित्री हाँसो फरक छ।
बाहिरी र भित्री हाँसो भन्न मिल्यो।
तर भावगत रूपमा हेर्दाखेरि चाहिँ जिन्दगीको दुईटा चिजलाई जसले आत्मसात गर्न सक्यो जिन्दगी सुचारूसँग चल्यो। त्यो एउटा एक्सेप्टेन्स, एउटा कम्प्रोमाइज। जिन्दगी एउटा स्वीकार्यता, एउटा सम्झौता।
तर कम्प्रोमाइज त नगर्नु भनिन्छ नि गुरु।
होइन, जीवनसँग कम्प्रोमाइज गरिएन भने अरूसँग होइन, जीवनसँग, आफ्नो जिन्दगीसँग कम्प्रोमाइज गर्ने।
ए गरिएन भने ए अरूसँग होइन, गर्नु पर्यो।
अब सपोज मान्नुहोस्, मलाई चाहना थियो होला मेरी पत्नी एउटा सङ्गीतकार अथवा गायिका भए हुन्थ्यो भनेर, तर प्राप्त भएन शिक्षिका, एउटा कुरो। त्यहाँ मैले एक्सेप्ट नगऱ्यो भने, त्यहाँ मैले अथवा कम्प्रोमाइज गरिनँ भने दुर्घटना हुनसक्छ।
दुर्घटना हुन सक्छ।
अनि मैले त्यसलाई चाहिँ एक्सेप्ट पनि गर्नु पर्यो, कम्प्रोमाइज पनि मेरो श्रीमतीसँग। मेरो श्रीमतीलाई सपोज मान्नुहोस्, मेरो श्रीमतीलाई अमिलोको चाहना छ, अमिलो उनलाई मनपर्छ, तर मलाई गुलियो मनपर्छ भनेदेखि गुलियो र अमिलोको एउटा संश्लेषण बनाएर अझै त्यसलाई माधुर्य बनाउन सकियो भने जिन्दगी दुईतिरबाट सजिन्छ।
हो
नै मलाई गुलियै चाहियो, तिमीले किन अमिलो प्रवेश गरायो मेरो किचनमा भन्यो भने त्यो द्वन्द्व हुन्छ। त्यही भएर म चाहिँ भन्न चाहन्छु कि उनको अमिलोलाई पनि मैले स्वीकार्नुपर्छ अनि मेरो गुलियोलाई पनि उनले स्वीकारिदिनु भने दोहोरो स्वीकार्यता अथवा एक्सेप्टेन्स त्यहाँ भयो भनेदेखि जिन्दगी सुमधुर भयो।
हो
गुलियो र अमिलो कति राम्रो हुन्छ, त्यसको स्वाद फरक हुन्छ क्या, मल्टी टेस्ट हुन्छ।
हो हो हो।
अनि त्यसै गरी जिन्दगीमा कम्प्रोमाइज र एक्सेप्टेन्स दुइटै चिज भयो भने जिन्दगीमा एक्सिडेन्ट हुँदैन। कहिलेकाहीँ उन्माद, प्रमाद, जवानी, समय, सफलता अथवा मान्छेको जीवनमा विभिन्न मोडहरू, क्षणहरू आउँछन् नि, त्यसले मान्छेलाई उन्मादी पनि बनाउँछ, प्रमादी पनि बनाउँछ कहिलेकाहीँ। त्यसले निश्चित रूपमा एउटा घटनालाई, किनभने त्यहाँ एक्सेप्टेन्स भएन, त्यहाँ कम्प्रोमाइज भएन, अनि एउटा इन्सिडेन्ट त्यहाँनिर निम्तिन्छ।
कर्म छँदैछ एकातिर होइन, कर्म आफ्नो पार्ट हो, कर्म छँदैछ।
कर्म त अर्को पाटो हो, आफ्नो पाटो हो, तर जिन्दगीलाई सहज बनाउन कर्म निरन्तर दिनको लागि नै एक्सेप्ट। म इन्जिनियर पढेको छु, सपोज मान्नुहोस् हजुर एउटा इन्जिनियर हुनुहुन्थ्यो या एउटा कृषि विज्ञ हुनुहुन्थ्यो, तर रेडियो कर्मी हुनुभयो, त्यसलाई नस्वीकारेर म त कहाँ कृषि क्षेत्रको एउटा विज्ञ मान्छे थिएँ, आज रेडियो सञ्चालक नै म त्यहीँ जान्छु भनेर भन्नुभयो भने हजुरको यो डाइनामिक चेन्जिङ हुन्छ। जीवनका क्षणहरू हजुरले बिहान देखेको सूर्य र बेलुका देखेको सूर्य, मध्याह्न 12 बजीमा भोगेको सूर्य फरक हुन्छ। त्यही भएर ती हरेक पललाई हामीले सहज रूपमा स्वीकार्न सकियो भनेदेखि जिन्दगी सहज हुन्छ, असाध्यै मिठो हुन्छ। जिन्दगी कहिले बित्यो यति लामो जिन्दगी मान्छ नि मान्छेले, एक्सेप्टेन्स र स्वीकार्यता नभएको जिन्दगी प्रत्येक दिन लामो हुन्छ। यी दुईटै चिजलाई आत्मसात गरियो भने जिन्दगी असाध्यै छोटो लाग्छ।
यिनै कुराहरूको दर्शन गीतमा अटाइयो, यिनै कुराहरूको दर्शन
अटाइएको छ। मेरो साहित्यहरूमा, गीतहरूमा, पुस्तकहरूमा, लेखनहरूमा पनि प्राय म जिन्दगीसँग त्यसले शिक्षा दियोस्, त्यसले सन्देश दियोस्, त्यसले मान्छेलाई एउटा चेतनाको उजागर गरोस् र भोगाइप्रति मान्छे उफ हुन्छ नि, उफ नहोस्, नहोस्।
उफ नहोस्। अब यहाँ एउटा प्रथम गीत हामीले के चयन गरेका छौँ भने कुरै कुराको सिलसिलामा सुनाउँदा अझ राम्रो हुन्छ। यो त रेडियो माध्यम हो, अब मुख्य रूपमा हाम्रा युट्युब च्यानलमा पनि हुनुहुन्छ हुन त हाम्रा दर्शकहरू।
अवश्य अवश्य अवश्य
अब अति भइसक्यो जागौँ भन्ने एउटा गीत छ क्या, त्यो अहिले यहाँकै युट्युब च्यानलमा पनि हेर्न सकिन्छ, ज्योतिषी पण्डित रुद्रनाथ अधिकारीको, जसमा राजेशपाल राई, रोजिना बस्नेतले गाउनु भएको छ, नवीन कार्कीको यसमा सङ्गीत छ।
हजुर।
मैले यसलाई कसरी बुझेँ भने यसमा सारा कुरा अटाउन खोज्नु भएको छ क्या गुरु यहाँले। जस्तो जागौँ जागौँ उठौँ उठौँ जुटौँ तराई पहाड हिमालबाट, अब अति भइसक्यो देश जोगाउन उठौँ, तन्त्र फेरे नारा फेरे अनुहार फेरिएन, नेपाल र नेपालीको दशा फेरिएन, ए दाजु फर्केर आउन यो देश लुटेर खाइसके, आमा बाबु रुँदैछन् घरमा जहाँ नै विदेश गइसके, धर्म बेचे संस्कार बेचे अस्तित्व नै बेचे, राष्ट्रियता स्वाभिमान नदी नाला बेचे, छोराछोरी बेचिसके अरू के के बेच्लान्, हाम्रा देशका नेताहरू कहिले चेत्लान्, नेपाल आमा रुँदैछिन् अस्तित्व नै अन्तै गइसक्यो। ल अब यो सार हो गुरु यहाँको यो गीतको, होइन? के भन्नुहुन्छ? हो युवाहरू गए विदेशीए, अब नेताहरू उग्र भए, यो श्रीतिनको संज्ञा दिएका थिए कि कसैले हाम्रा नेताहरू ओली, प्रचण्ड, देउबा यो श्रीतिन बनेर नेताहरू यी फेर्नु पर्यो। मूलत यहाँको सार नेतृत्व परिवर्तन गर्नु पर्यो अनि देश ट्र्याकमा आउँछ भन्ने हो। लगभग त सार यस्तै यस्तै देखियो, किनभने अब अर्को नेतृत्व हस्तान्तरण नगरी अहिले के छ भने जनसङ्ख्यिक लाभ हामीले 27 वर्षमा लिन सक्छौँ अरे, किनभने हाम्रो 65% 64 वर्षसम्मका उमेरका अहिले छन् क्रियाशील, ती पनि 27 वर्षपछि बुढ्यौली हुन्छन्। त भनेपछि नेतृत्वमा युवा आउनुपर्ने वा नेतृत्व परिवर्तन गर्नुपर्ने भन्ने सार हो यो गीतको। अहिले प्रथम त मैले सुनाउँदा
निश्चित रूपमा यसमा मैले तिनवटा सन्देश र आह्वान दुइटैलाई समेटेको छु मेरो भावद्वारा। सबभन्दा पहिला त यो राजनीति अति धेरै तिक्त भइसक्यो, अति धेरै दुर्गन्धित भइसक्यो, अति धेरै योबाट जनता आजित भइसक्यो, विदेशना भइसक्यो। हिजोको परिवर्तन के का लागि गरेका थियौ? हिजोको परिवर्तन 50 वर्ष पहिलाको युग र आजको युगलाई कम्पेयर गरेर बदलिएको युगलाई मैले बदलेँ भन्ने किसिमको जुन किसिमको सोच छ अनि जुन किसिमको चिन्तनका धाराहरू यिनीहरूसँग छन्, कटाक्षमा अल्झिएको राजनीति र निजी स्वार्थमा सीमित भएको आफ्नो दल पार्टी बल र दललाई सीमित भएको राजनीतिबाट देशले उन्मुक्ति पायो भने अब कसले के गर्ने त भन्दा युवाहरू अब तिमी यो मातृभूमि छोडेर गएर यो देश रोइराखेकी छिन्, नेपाल आमा असाध्यै धेरै विलाप गरिराखेकी छिन् यति बेला, अनि तिम्रो आवश्यकता छ, तिमी सच्चा सपुत हौ भने हामीसँग साधन स्रोत, यही माटोमा मोती फल्छ स्वर्ग भन्छ देश, यही देशमा सबै छ, हामी सबै कुरो भएर पनि आज हामी दासत्वलाई कबुल गरिराखेका छौँ। दासत्वबाट उन्मुक्ति भएर तिमी मालिक बन्ने सोच मालिक बन्न सक्छौ। हरेक नागरिक हामी मालिक बन्ने सोच बनाऊ र देशको सेवाको लागि जुटौँ। तिमीले अरूको अर्काको देश बनाउनलाई जुन पसिना बगाएका छौ, यही माटोमा बगायो भने त यो देश नै स्वर्ग बन्छ।
युवाहरू फर्केर
युवाहरू फर्केर आऊ। अनि अब तिमीले र हामीले गर्नुपर्ने छ, युवाहरूले गर्नुपर्ने छ। युवाले टेकअप गर। अब यिनीहरूले त अति भइसक्यो, अति भइसक्यो, अब अति भइसक्यो, अति भइसक्यो।
अति भइसक्यो, अति भइसक्यो,
अनि हाम्रो शास्त्रले नै भनेको छ अति सर्वत्र वर्जयत।
भर्जे
अनि अति पछि एउटा टर्निङ पोइन्ट आउँछ, अनि त्यो टर्निङ पोइन्ट अब आइसकेको छ, देशमा आइसकेको छ, त्यो टर्निङ पोइन्ट आइसकेको छ, डाइभर्सन आइसकेको छ।
आइसकेका छ
किनभने हजुर
एकछिन है। अब त्यो टर्निङ पोइन्ट के हो श्रोता तथा दर्शक, त्यो भने हामी ब्रेकपछि सुनाउँछौँ, तर अहिलेको लागि इन्जोय गर्नुहोस् यो गीत जसमा हामीले आज डायलग सहित राखेका छौँ। यहाँलाई यदि दृश्यमा हेर्न मन छ भने त यहाँहरू सिधै युट्युब च्यानलमा प्रवेश गर्न सक्नुहुन्छ, त्यहाँ पनि यहाँले पाउनुहुन्छ। आज पनि हाम्रा श्रोता दर्शक सबैलाई यो अडियो फर्ममा सुनाउँछौँ र यो गीत यहाँले मनन गर्नुहोला। त्यसपछि आज हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित सुप्रसिद्ध व्यक्तित्व डाक्टर रुद्रनाथ अधिकारी। उहाँसँगको कुराकानीलाई अगाडि बढाएर यो भविष्यवाणी अथवा अब के हुन्छ यसको बारे चर्चा गर्नेछौँ। सुनौ अहिलेको लागि यो गीत अब अति भइसक्यो जागौँ डायलग सहित।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। र आजको यो एपिसोड त झनै विशेष छ यस अर्थमा कि आज हामीसँग ज्योतिषी पण्डित, सुप्रसिद्ध ख्यातिप्राप्त ज्योतिषी पण्डित हुनुहुन्छ डाक्टर रुद्रनाथ अधिकारी। र मैले जानकारी पनि उहाँको दिइसकेको छु र उहाँ भविष्यदर्शी हुनुहुन्छ, तन्त्र मन्त्र साधक हुनुहुन्छ, अत्यन्तै बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँको युट्युब च्यानलमा पनि यहाँले गएर हेर्न सक्नुहुन्छ र त्यसमाथि पनि गीतकार हुनुहुन्छ। हामीले ब्रेकभन्दा अगाडि एकदमै उहाँको हृदयस्पर्शी नयाँ गीत सुनायौँ जसमा अब अति भइसक्यो भन्ने गीत थियो, राजेशपाल राई र रोजिना बस्नेतको स्वरमा, नवीन कार्कीको सङ्गीतमा, जसमा मैले भन्नै पर्छ शिल्पा पोखरेलदेखि लिएर यसमा मोडलिङमा पनि हिरोइनको पनि राम्रो एक्टिङ रहेको छ। कृष्णदेव रूपा खेतीले यसलाई डाइरेक्सन गर्नुभएको छ र यो यहाँले युट्युब च्यानल डाक्टर ज्योतिषी पण्डित रुद्रनाथ अधिकारीमा पनि गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। उहाँले सारा समग्र सार आफ्नो त्यो गीतमा व्यक्त गर्नुभएको छ। कार्यक्रम आहा रेडियो भोइसका साथमा उपस्थित छु ज्योतिषी पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यूका साथमा म हेम सुवेदी र आजको यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु ब्रेकपछि। पुनः स्वागत छ यहाँलाई ज्योतिषीज्यू।
हजुर, धन्यवाद।
अब हामीले ब्रेकभन्दा अगाडि एउटा गीत जुन सुनायौँ त्यसमा यहाँले भन्नुभएको जस्तो अब अति भइसक्यो, अब केही न केही रूपान्तरण हुन्छ, यो हाई टाइम हो भनेर व्यक्त गर्नुभयो। किनकि उही पुराना नेतृत्व फेरेर अब नयाँ नेतृत्व ल्याउँ र अब चेली बेटीहरू बेचबिखन भइसके, हाम्रा देशबाट गएका गई छन् विदेश भन्ने यी सब कुराहरू त गीतमा अटाए। अब प्रश्न के आउँछ भने अहिले तत्काल यहाँसँग कुराकानी गरिरहँदाखेरि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान भए, यता बालेन शाह जस्ता व्यक्तित्वसँग टकराव भइरहेको छ उपमेयर मेयरका बीचमा र प्रशासकीय अधिकृत राख्ने या नराख्ने बीचमा पनि एउटा टकराव भइरहेको छ राजनीतिक नेतृत्वसँग, र राजावादी र गणतन्त्रवादी भन्ने एक प्रकारको हामथाप चलिरहेछ यहाँ अहिले यो देशमा। हेर्नु है, यस्तो सिनारियो छ अहिले ठ्याक्कै यहाँ पाल्नु भएका बेलामा। त्यसो भए मलाई भनिदिनुहोस्, यो देशको निकास के त? राजावादी भन्छन्, गणतन्त्रवादी भन्छन्, हाम्रो देशलाई कस्तो किसिमको मोडलको शासन चाहिएको हो र अब के हुन्छ? पहिला राष्ट्रको भविष्यवाणी गरौँ, त्यसपछि अन्तर्राष्ट्रिय भविष्यवाणी गरौँ छोटो मिठो रूपमा। यहाँको जुन ट्यालेन्ट छ त्यसलाई हामीले सुन्नै पर्छ आज। र 12 राशि अन्तर्गत हरेकको यो वर्ष छोटोमा कस्तो छ त्यो पनि हामी जानकारी दिन्छौँ एक्सक्लुसिभली। सुरुवात गरौँ देशबाटै।
अब देशको सम्बन्धमा हामीसँग जति यसलाई गहिरोसँग हामीले व्याख्या विश्लेषण गरे पनि समय अभाव नै हुन्छ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ।
पक्का हो।
अब समग्रमा मैले विभिन्न च्यानलको माध्यमबाट विभिन्न राष्ट्रिय च्यानलहरू, मेन स्ट्रिम हाम्रो मिडियाहरूदेखि हरेक युट्युबहरू, रेडियोहरूमा पनि मैले समय समयमा भविष्यवाणीहरू गरिराखेको छु।
हो भविष्य
रविजीको जुन यहाँले पहिलो प्रसङ्ग उठाउनुभयो, रविजीको बारेमा त मैले धेरै भिडियोहरू हालिसकेको छु। उहाँको तरबारको धारको यात्रा, राजनीतिमा रवि आउन हुँदैन थियो, अनि मरुभूमिको सुनामी हो रासोपा भनेको। यो उपयुक्त मुहूर्त उपयुक्त समयमा गठन भएको चिज छैन, एउटा अवसरलाई मात्रै टाइअप गरिएको चिज छ अनि अवसरलाई क्याच गरेको हो। रविजी त्यसमा चतुर हुनुहुन्थ्यो, उहाँले त्यसलाई चाहिँ क्याच गर्नुभयो। उहाँप्रति एकदमै सहानुभूति छ। निश्चित रूपमा समग्र नेपालीले एउटा चेन्जिङको एउटा युवाको हातमा नेतृत्व आओस् र एउटा यिनलाई ठेगान लगाउनको लागि, यिनलाई सबक सिकाउनको लागि, करेक्सनको लागि युवाहरूको आगमनलाई सहस्र रूपमा देशले स्वीकार्यो।
इनलाइन
एकैचोटि 21-22 सिटमा देशले अनुमोदन गरेर चौथो पार्टीको रूपमा उहाँलाई स्थापित गरे एकैचोटि।
पक्का हो, त्यो फ्रस्ट्रेसन हो,
होइन, फ्रस्ट्रेसन हो, डाइभर्सन हो, त्यो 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 नैराश्यता हो।
डाइभर्सन हो।
जनता कति विदेशमा, मैले यसलाई सहज रूपमा नलिनु है, मैले 74 सालमा पनि भनेको थिएँ जनता आजित भइसकेका छन्, तिमीहरूले चाहिँ यसलाई ठुलो कुरो नमान है, अब जनतालाई फ्रस्ट्रेटबाट बाहिर ल्याऊ, केही गरेर देखाऊ। कटाक्षमा देश चल्दैन, कटाक्ष र शब्दको वारमा मात्रै तिमीहरू सीमित भएका छौ। कसले कसलाई गिराउने खसाउने, कसले कसलाई गाली गर्ने, कसले ठुलो गाली गर्न सक्छ, कसले चर्को स्वरमा बोल्न सक्छ, देशको विकास त्यही हो यहाँको नेपालको पोलिटिक्सको। यिनीहरूसँग भिजन छैन, यिनीहरूसँग कुनै किसिमको प्लान छैन, कुनै योजना छैन। 3 महिना सरकार चेन्ज हुन्छ कसको, यिनीहरूले त डिपिआर पास गरेर कमिसन खाइदिन्छन् मजाले। अनि यो देश आफ्ना भारदारहरू पालेर यहाँ पुगिरहेछ। अब युवाहरूप्रति राज्यले एउटा अपेक्षा गरेको थियो, राज्यले एउटा अपेक्षा गरेको थियो, पिपुलले पब्लिकले एउटा अपेक्षा गरेको थियो र रविजी त्यो ठाउँमा पुग्नु भएको थियो। तर रविजीले, मैले यो पहिला पनि कुनै मिडियामा बोलेको छु, रविजीले पहिलो पार्टी घोषणा गर्ने दिनमा जानुभएको, जुन स्टेजमा जानुभएको थियो, मलाई रासपा ओलाले मैले रविजीको अब खतरा दिन सुरु भयो है भनेर, मैले नराम्रो दिनको आगमन हुँदैछ, रविजी सतर्क हुनुपर्छ भनेर मैले गएको भदौमा बोलेको छु हजुर।
हजुर,
अनि मैले राष्ट्रिय च्यानलमा बोलेको छु। त्यतिखेर त रविको बारेमा यति बोल्यो भने 1000 गाली त्यहाँ तालिम प्राप्तबाट गाली आउँथ्यो, तालिम प्राप्त गाली आउँथ्यो त्यहाँ।
आउँथ्यो आउँथ्यो।
अनि त्यहाँबाट पछि गएर चाहिँ यो उसले चाहिँ तपाईँको साइबरले चाहिँ खोज्दाखेरि एउटा फोन नम्बरबाट 13वटासम्म आइडी खोलेको त्यो गाली ग्रुप क्या, तालिम प्राप्त रविजीका चाहिँ चेला चपेटाहरू जो थिए त्यो गाली ग्रुप तयार गरिएको थियो। मैले त्यतिखेर बडा शालीन ढङ्गसँग भनेको थिएँ, तपाईँहरूको गालीले रविजीलाई सिद्ध्याउँदैछ, त्यो गएर रविमा नै ठोकिएको छ र हो।
ठिकै छ। अब के हुन्छ?
अनि अब मैले त्यो भन्दाखेरि रविजीले जुन पहिलो पार्टी घोषणा गर्नलाई जानुभएको थियो, कालो कपडामा, कालो कमाइ, नेपालीको लागि नेपाली पार्टी राजनीतिक पार्टी खोलेको भएदेखि हिजो मार्क्सको लेनिनको योगदानै नभएको झन्डा नेपाली झन्डा भन्दा ती झन्डा पपुलर बनाएर आएकाले यो देशको लागि कहाँ पुर्याए होइन। रविजी नेपालको लागि राजनीति गर्न आएको भने नेपाली राष्ट्रिय पोसाक दौरा सुरुवाल म मजाले नेपाली टोपी लगाएर गएको भए नेपाली नेता हुनुहुन्थ्यो क्या, कालो कमिज, कालो सुरुवाल अनि त्यसपछि कालै कोट लगाएर शनिबारको दिनमा घोषणा गर्नु, शनिलाई उहाँले आगमन गर्नु, शनि दुःखको कारक हो, शनि दण्डको कारक हो, शनि न्यायाधीश हो, उसले छानबिन गर्छ, सबै कुरो गर्छ। मैले यो गलत दिनमा गर्नुभयो, गलत ढङ्गबाट गर्नुभयो, स्टेजमा जाँदै गलतसँग जानुभयो। अब रविजीको राजनीतिको यात्रा अन्य प्लेटफर्ममा उहाँ बरु टेम्पोररी क्षणिक कहीँ नै स्टेबल त हुनु भएन, तर पनि उहाँ क्षणिक रूपमा सफल त हुनुहुन्थ्यो। तर राजनीतिमा जब कुन्नुभयो, चितवनमा तेस्रो पटक चुनाव नभइकन हुँदैन भनेर भविष्यवाणी गरेको छ रुद्रनाथ अधिकारीले। जतिखेर 79मा रविजी चितवनबाट जब नोमिनेसन दिनुभयो त्यतिखेरबाट चितवनमा तेस्रो पटक चुनाव नभइकन हुँदै हुँदैन भनेर बोलेको छ हजुर। अहिले पनि गएर हेरे हुन्छ। अनि त्यसपछि गएर मैले के भने अब यो रविजीको लागि तरबारको धारको यात्रा सुरु भयो। उहाँ राजनीति गर्नै नहुने, उहाँको कुण्डलीमा राजनीति गर्नै नहुने योग हो। अनि उहाँले राजनीतिमा बरु कुण्डलीमै त्यस्तो हो, अनि उहाँले गर्नु हुँदैन थियो।
कुण्डलीमै त्यस्तो
अब तरबारको धार कति पैदाला छ्या छ्या पार्नुहुन्छ र यात्रा गर्नुहुन्छ, कति जेलसम्म गर्नुहुन्छ अगाडिको दिन सबैले भने हुँदै हुँदै रवि जाँदै जान। मैले भने रविजीको जेल यात्रा 7 देखि 10 वर्ष जेल जानुहुन्छ भनेर मैले बोलेको छु हजुर। आज पनि बोल्न चाहन्छु म। अनि त्यो हाम्रो लागि पनि दुःखद हो, त्यो हामी सबैको लागि दुःखद हो।
दुःखद हो, एकदम दुःख। केही गर्छु भनेर आएको एउटा जोसिलो व्यक्तित्वलाई
आएको मान्छेलाई होइन करेक्सनमा जानु पर्थ्यो। रविजीको पनि कटाक्ष धेरै भयो, बोली धेरै भयो, सबैलाई डामेको हो हिजोको दिनमा। उहाँका शब्दले धेरैलाई डामेको, उहाँका क्यामेराले डामेको हो, उहाँका उसले चाहिँ डामेको चाहिँ भयो हो।
सहकारीहरूबाट पनि गल्ती भयो।
अनि त्यो डामेको, तर उहाँ परिष्कृत ढङ्गबाट अगाडि बढ्न पर्थ्यो। त्यति कटाक्षका शब्दहरू आवश्यक थिएन देशमा। संयमित भएर उहाँ सत्तामा नगइकन सङ्गठनतिर गइदिएको भए रविजी यी सबै पार्टीलाई पछारेर 84मा नम्बर 1 पार्टी हुने सम्भावना थियो।
पछि उहाँको योजना र परामर्शदाता पनि गलत भए
उहाँका एडभाइसरी ब्रान्च इमोसनल मात्रै भए, भिजनल भएनन्, उनीहरूसँग त्यो भएन।
मात्रै भयो, त्यसरी बुझौँ न। भएनन्,
अब रविजीको त यहीँ मैले विराम गर्न चाहेँ, यहाँभन्दा धेरै म भन्न चाहन्न, समय भ्याउनु छ।
विराम गरियो। हजुर, लामो हुन्छ समय, हजुर सबैलाई भ्याउनु छ। हजुर,
अब तपाईँको बालेनजीको यहाँले जुन कुरो गर्नुभयो, बालेनजी कुनै पनि मान्छेको, व्यक्तिको होस् या मौसमको होस् या ऋतुको होस्, परिवर्तनशील छ संसार होइन।
परिवर्तनशील छ। बिहान चम्किलो घाम लागेको छ, बेलुका बादी आँधी बेरी आउन सक्छ होइन।
आउँछ,
त्यो एउटा उज्यालो भएको बेलालाई क्याच गर्न सकेन। समय भगवान हो, समय धन हो, समय सम्पूर्ण चिज हो। अनि जुन ग्राफ बालेनजीको माथि पुगेको थियो नि, उहाँको कुण्डली पनि मैले अध्ययन गरेको छु। बालेनजीको बारेमा सबभन्दा धेरै बोल्ने छ भने रुद्रनाथ अधिकारीले बोलेको छ कुण्डली अध्ययन गरेर।
पक्का हो।
अनि तर बालेनजीको पनि के भयो भनेदेखि स्टनबाजी र अनि त्यो शब्दको वार मात्रै भएर देश बन्दैन। पब्लिकको सपोर्ट छ भन्दैमा हुँदैन। उहाँले भिजन सार्वजनिक गर्न सक्नुपर्छ, राष्ट्रिय नेता बन्ने हो भने, राष्ट्रको नेता बन्ने हो भने। मेरो यो जस्ट उहाँ मेरो भाइ छोरोको उमेरको मान्छे हो, यसलाई अन्यथा लिन हुँदैन। उहाँले चाहिँ यदि चेतना छ भने यसलाई एउटा सुझावको रूपमा ग्रहण गरिदिन म अनुरोध पनि गर्दछु। जुन किसिमको अहिले ज्ञानेन्द्र शाहप्रति, ज्ञानेन्द्र शाह र आन्दोलन फरक चिज थियो नि होइन। आन्दोलन कसैले गरेको थियो, जनताले यिनीहरूबाट आजित भइसकेपछि त्यसको अगेन्स्टमा आएको। हिजो गणतन्त्र ल्याउने पनि यही जनता हो, फर्केर डाइभर्ट भएर त्यो सडकमा जाने पनि त नेपाली नै हो होइन र।
यही जनता हो, एकदम हो।
अनि त्यो जनताको आक्रोशलाई ज्ञानेन्द्रमाथि लिएर गएर उहाँले चाहिँ पपुलराइटी पाउनलाई जुन बिल पेस गर्नुभयो होइन, हो यसले उहाँको ग्राफ हेर्नुभयो कि हेर्नु भएको छ, गएर 11 दिनको बिचमा उहाँको कति धेरै तल आउनुभयो होइन, यति फरक पार्छ हो।
त्यहीँनिर कुरो बिग्रियो, पक्का हो, झरेको छ। साना कुराले यति फरक पार्छ होइन गुरु?
किनभने पब्लिक सेन्टिमेसीलाई क्याच गर्न सक्ने नै महान मान्छे हो। उहाँले पब्लिक सेन्टिमेसीलाई क्याच गर्न सक्नु भएन, अहमतामा जानुभयो।
अनि यहाँले त गुरु अहिले मैले रोक्ने कुरा जस्तो ग्रह गोचरदेखि लिएर त्यसमा पार्ने परामर्शदाताका कुरादेखि लिएर सब कुराको एउटा पर्फेक्सन र एउटा प्याकेज हो नि त यो, होइन? त्यसले मात्रै फरक पार्ने हो नि त।
एकदम एकदम
उहाँले अब कतिको मान्नुहुन्छ यी कुरालाई मलाई त थाहा भएन हजुर, होइन?
कसरी ग्रहण गर्नुहुन्छ?
कसरी ग्रहण गर्नुहुन्छ मलाई थाहा भएन, अहिलेसम्म सुने त छैन मैले उहाँले यसरी ग्रह गोचर अथवा यो विभिन्न किसिमका साइतहरूको कुरामा उहाँ मैले त्यति सुनेको छैन।
हजुर हजुर,
तथापि यिनीहरूले त्यति ठुलो प्रभाव पार्छन् भने हाम्रो त योग भूमि, तपोभूमि, ज्ञान भूमि हो। यस्तो भूमिमा हिन्दू राष्ट्र र राजाका बारेमा धारणा के छ त यहाँको? सँगै भनिदिनुहोस्।
मेरो धारणा के छ भन्नु होला भने सुसंस्कृत र शान्त राज्यको साम्राज्यको एउटा परिकल्पना हो। देश हाम्रो तपोभूमि, बुद्धको भूमि, जनकको भूमि, सीताको भूमि र सम्पूर्ण ऋषिमुनिहरू हेर्नुहोस् कस्तो थियो रे भन्नु होला भने यो हिमवत खण्डमा, यो नेपाल देशमा, यो मुक्तिनाथको क्षेत्रमा, यो पाशुपत क्षेत्रमा हेर्नु, कालीगण्डकी शालग्राम क्षेत्रमा, अनि हेर्नुहोस् यहाँ त तिनवटा क्षेत्र हो हाम्रो, एउटा मुक्तिनाथ क्षेत्र, एउटा बराह क्षेत्र, एउटा पाशुपत क्षेत्र।
हिमवत्खण्ड हजुर, क्षेत्रमा, कालीगण्डकी क्षेत्रमा हो।
हेर्नुहोस् विश्वमा यस्तो तिनटै यी कस्तो रे भन्नु होला भने नेपाल देवघाटको कुरै छोडिदिउँ, देवघाट हरिहर क्षेत्र, कृष्ण गण्डकीमा जहाँ शालग्राम भगवानलाई गर्भधारण गर्दछन् कृष्ण गण्डकी, यति पावनी गङ्गा छन्, संसार महाकुम्भ।
अझ देवघाटका त कुरै नगरौँ, छोडिदिउँ, त्यो त हरिहर क्षेत्र पक्का हो, पक्का हो। त्यो हो महाकुम्भ त
अनि त्यहाँदेखि यो संसार विश्वमा नै कुनै पनि मन्दिर, सनातनको मन्दिर होस्, त्यहाँ शालिग्राम भएन भने त्यो मन्दिरको प्राण प्रतिष्ठा नै हुँदैन, मन्दिरमा पूर्णता नै हुँदैन।
हुँदैन, पक्का हो।
त्यो शालिग्राम भगवान होइन होइन अब को उत्पत्ति हुने विश्वमा एउटा मात्रै नदी कृष्णा गण्डकी, यसलाई मात्रै ब्रान्ड गर्न सक्यो, यसलाई ब्रान्ड अरू कसैले गरिदिन्छ अब हेर्नु होला होइन। अनि त्यसको फाइदा गरिदिन्छ क्या, हामीसँग भएका सम्पदाको सबैले गरिसके।
गरिदिन्छ गरिदिन्छ। यो योग दिवस, ध्यान दिवस सबै आफैले गरिसके।
अनि यो सम्पूर्णको जन्मदाता हामी, सम्पूर्ण सम्पदाको प्राकृतिक र धार्मिक सम्पदाका धनी हामी, त्यसको ब्रान्ड कसैले लिइरहेछ, क्रेडिट कसैले लिइरहेछ? किनभने धर्मै नमान्नेहरूले यो देवभूमिलाई लिड गरिराखेका छ। दुर्भाग्य यहाँनिर हो, दुर्भाग्य यहाँनिर हो। किनभने यहाँनिर
धर्म रक्षित रक्षति, होइन? त्यो धर्मले धर्मलाई रक्षित
धर्मो रक्षति रक्षित, धर्मको रक्षा तिमीले गर, धर्मले तिम्रो रक्षा गर्नेछन् भनेर भन्दछ। धर्म, संस्कार, संस्कृति भनेका हाम्रा निधिहरू हुन्, हाम्रा सम्पत्ति हुन्, अमूल्य निधिहरू हुन्।
निधि हो, अमूल्य।
जसले यो चिजहरूलाई बचाउन सकेन, जसले यो चिजहरूलाई बचाउन सकेन, यहाँ लेनिनको के योगदान छ मेरो देशमा? होइन होइन, लेनिनको, तपाईँको कार्ल मार्क्सको के योगदान छ यहाँनिर गएर, होइन?
बिल्कुल छैन।
मार्क्सको चाहिँ के के योगदान छ मेरो देशमा? र उनको फोटो राख्न पर्ने, पृथ्वीनारायण शाहको, बुद्धको, सीताको, जनकको फोटो किन राख्न नहुने, भ्रिकुटीको फोटो किन राख्न नहुने, होइन?
सिम्पल कुरा,
एउटा सामान्य कुरो क्या। अनि हामी कता भड्किराखेका छौँ?
सामान्य कुरो।
साम्राज्यको कल्पना त गरिएको थियो नि यहाँ। यहाँ त पेरिसको कुरो गरिएको थियो, फ्रान्सको कुरो गरिएको थियो, न्युजिल्यान्डको, स्विजरल्यान्डको कुरो गरिएको थियो, सिङ्गापुरको कुरो गरिएको थियो। यही रहेछ नि त यिनको सिङ्गापुर आज कुन दुरावस्थामा पुग्यो। हिजोको अवस्थाबाट विश्वको मानचित्रबाट नेपालको ग्राफ कहाँ पुग्यो होइन?
होइन, यो एउटा रोकेँ। त्यसो भए यो हिन्दू धर्मसँग राज संस्था जोड्ने, राज संस्थासँग हिन्दू धर्म जोड्ने भन्नाले राजा आए मात्र हिन्दू धर्म आउने, हिन्दू धर्म मात्र राजा आउने भन्ने भाष्य नेताहरूले आफै सृजना गरेर आफै बनाएर यहाँ यति जटिल बनाइदिए कि यहाँ हिन्दू धर्म ल्याउनै गाह्रो छ, किनभने हिन्दू धर्म ल्याएपछि राजा आउँछ भन्ने उनीहरूलाई हाउगुजी चलिसक्यो।
आफै बनाएका हुन्, आफै बनाएका हुन्,
यो यसबाट त्राण कसरी पाउँछ?
आफैले बनाएका दूषित न्यारेटिभहरू।
हो हो।
हेर्नुहोस्, यिनीहरूले के गर्छन् भन्नु होला भने आफ्नो अनुकूलित परिभाषा बनाएर, तर यति कुरो सोचे हुन्छ, सोचे हुन्छ। मैले आज यहाँबाट यो लोकप्रिय कार्यक्रमको माध्यमबाट भन्दैछु, सोचे हुन्छ, अब धेरै बेर छैन, अब धेरै बेर छैन।
कृपया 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 एक्सक्लुसिभली जाओस्।
र जुन कुरो देशको कुरो यहाँले जुन यो प्रश्न उठाउनु भएको थियो, देश 49, मैले के अरे 81को अन्तिमले करेक्सनको सुरुवात हुन्छ भइराखेको छ।
हुन्छ, भइरहेछ।
82ले यसलाई पूर्ण रूपमा करेक्सन गर्छ र नयाँ कोर्सको सुरुवात हुन्छ 82मा भनेर भनेको छु। अब हेर्नुहोस्, ठुलो विश्व लेभलमा, देशको लेभलमा अब 82को विशेष गरेर 14 मेसम्मको अवस्था असाध्यै जटिल छ।
82 कहिलेसम्म?
14 मेसम्मको अवस्था अथवा 22 जेठ 22सम्मको नै भनौँ होइन, जेठ 22सम्मको अवस्था बडा नाजुक र सेन्सिटिभ छ। अर्को कुरो अब हेर्नुहोला, 25 चैत्र 25 गते पर्सिबाट वैशाखको 4 गतेसम्मको अवस्था विश्व अस्तव्यस्त हुन्छ। यस समय विश्व नै अस्तव्यस्त हुन्छ, यहाँ नयाँ युद्धको सुरुवात हुन्छ।
ए विश्व नै यो त भर्खर अब आउने कुरो गरिदिनु भयो केही, अब वैशाख 4 धेरै छ, तुरन्तै तुरन्तै।
ए तुरुन्तै भेरी नियरेस्ट, Very nearest. अनि यो छ। अर्को कुरो के छ भन्नु होला भने ध्रुवीकरण, विश्व वर्ल्ड अर्डर चेन्ज हुन्छ, वर्ल्ड अर्डर नै चेन्ज हुन्छ, परिदृश्य चेन्ज हुन्छ, आर्थिक क्षेत्र चेन्ज हुन्छ, संसारको इकोनोमीमा चेन्ज आउँछ, पोलिटिक्समा चेन्ज आउँछ, कूटनीतिमा चेन्ज आउँछ।
कस्तो ध्रुवीकरण कस्तो हुन्छ विश्वको? यसले नेपाललाई कस्तो अवस्थामा पुर्याउँछ?
नेपाललाई जर्जर अवस्थामा हुन्छ। तर हामी आशावादी बनौँ, किनभने जब सबैतिर फोहोरै फोहोरले ऊ भएको वनमा एकपटक आगो लाग्यो भने नि नयाँ कुराहरू आउँछ र पतिङ्गरहरू जल्छन् क्या, पतिङ्गरहरू जल्छन्।
आउँछ पक्का हो, त्यो त पतिङ्गहरू जल्छन्,
तर त्यसले केही समय प्रदूषण त फैलाउँछ, सफा हुन्छ र नयाँ कुराहरू नयाँ मौलिकताका साथमा, नयाँ पहिचानका साथमा आउँछन्।
कुडा करकट सफा हुन्छ। एकदम मिठो कुरा गर्नुभयो, यो एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो ज्योतिषज्यू। त्यसो भए ल मलाई एकदम छोटो आन्सर दिन सकिन्छ के राजा फर्कन्छन्?
राज संस्थाले अलिकति स्थान पाउँछ, राज संस्था स्थापित हुन्छ, राजतन्त्र आउँदैन,
यी नेता, मैले अघि नै श्री 3 का ट्याग झुन्डाएका नेताहरूको अवस्था कस्तो हुन्छ?
भागाभागको अवस्था आउँछ।
नेतृत्व कहाँ पुग्छ?
नेतृत्व नसोचेको नेतृत्व फेरि खिलराज रेग्मी जस्तो सामूहिक नेतृत्व देशमा आउन सक्छ।
अब अलिकति हाम्रो श्रोता दर्शकलाई पनि रिझाउने गरी मेष राशिबाट प्रारम्भ गरेर हामी अन्तिम मीन राशिसम्म पुगौँ र त्यसको अलिकति छोटो जानकारी दिउँ ताकि उहाँहरू पनि हेरिरहनु भएको छ, उहाँहरू पनि प्रसन्न हुनुहुनेछ। कस्तो रहनेछ त 2082 साल?
ल सर्वप्रथम त आउँदै गरेको सिद्धार्थी नाम गरेको संवत्सर 2082 को सबै सबै श्रोता दर्शकमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हजुरको यो उसको माध्यमबाट। अब सबभन्दा पहिलो म विलम्ब नगरिकन मेष राशिबाट सुरु गर्दछु। मेष राशिको लर्ड मङ्गल यतिखेर नीच परम नीच अवस्थामा गइराखेको छ र मेष राशिलाई 7.5 वर्षको नै 7.5को शनि सुरु भइसकेको छ र अगाडिपट्टि निकै स्ट्रगल छ र सङ्घर्षपूर्ण अवस्था छ मेष राशिको लागि। तर एकादश स्थानको राहुले भने इन्कममा भने निरन्तरता रहनेछ, सङ्घर्षपूर्ण तर इन्कममा कमी हुने छैन। विदेशसँग सम्बन्धित कार्यहरूमा सफलता मिल्नेछ, तर ऋण रोग ऋण रिपुबाट सतर्क हुनुपर्नेछ र वाणीलाई नियन्त्रण गर्नुपर्नेछ मेष राशिले। र उहाँहरूले मङ्गलबारको दिनमा माछा मासु नखाने र हनुमानजी र गणेशजीको आराधना गरिराख्नुभयो र वैशाखको पहिलो सङ्क्रान्तिकै दिनमा वैशाख महात्म्यबाट सुरु गर्नुभयो, नयाँ साल वैशाख महात्म्य सुन्नुभयो र सुरु गर्नुभयो भने गणेश पूजन हनुमान पूजनबाट सुरु गर्नुभयो भने वर्ष शुभ रहनेछ। वृष राशिको लागि सबैभन्दा लक्की वर्ष 2082 रहनेछ। वृष राशिको लागि एकादश र दशम भावमा दुईटै ठाउँमा असाध्यै उत्कृष्ट अवस्थाहरू बनिराखेको छ। विदेश यात्रा, विदेशसँग लाभ र नयाँ कार्यक्षेत्रमा कोर्स चेन्ज हुने, अनइम्प्लोइहरूको लागि इम्प्लोइ र इम्प्लोइ र विवाह शादीको लागि वेटिङमा हुनुहुन्छ भने सुयोग्य वरवधु, प्रेममा सक्सेस र इन्कममा पनि प्रशस्त मनोज्ञ धन आर्जन गर्ने समय छ, तर स्वास्थ्यमा अलिकति ढिलाइ हुन सक्छ। र शुक्रबारको व्रत गर्ने, गौको सेवा गर्नाले र पर्फ्युमको युज गर्नाले वृष राशिको भाग्य चम्कनेछ। मिथुन राशिको लागि पनि यो वर्ष निकै जिगज्यागको अवस्था थियो। मिथुन राशिको लागि नै करेक्सनको वर्ष छ। सुधार, नयाँ कार्यक्षेत्रमा टर्निङ पोइन्ट, नयाँ कार्यको प्रारम्भ र नयाँ बिजनेसहरूको थालनी गर्ने समय देखिएको छ। 2082 चुनौतीपूर्ण तर सफल वर्ष मिथुन राशिको लागि रहनेछ। कर्कट राशिको लागि चौथो राशि कर्कट राशि छ। कर्कट राशिको अडैया सिद्धिएको छ, एउटा शुभ सङ्केत हो यसले। एउटा उहाँहरूको लागि नयाँ कार्यक्षेत्र र ऋणबाट मुक्ति, डुबेको धनहरूको रिटर्न र परिवारमा सुख शान्तिको अवस्थाहरू देखिन्छ भने यात्राहरूमा र कसैको भड्कामा छिट्टो विश्वास गर्ने अवस्थाहरू कर्कट राशिलाई छैन र अलिकता आफ्नो गोपनीयताप्रति सतर्कता अपनाउनु पर्नेछ। आउने दिनहरू कर्कट राशिको लागि पनि पहिलेभन्दा 81 सालभन्दा 20% बेटर 82 साल देखिएको छ। सिंह राशिको लागि शनिको ढैया सुरु भइसकेको छ र अगाडिको समय सिंह राशिको लागि निकै चुनौतीपूर्ण छ। वैशाखको महिना उहाँहरूको लागि एउटा नयाँ कार्ययोजना, नयाँ कामहरू पुरा गर्ने समय चाहिँ छ भने जेठबाट अगाडिपट्टि चुनौतीपूर्ण देखिएको छ। स्वास्थ्यले पनि उहाँको अष्टम स्थानमा निकै यो पञ्चग्रही षड्ग्रही योग पनि बनेको छ। दुर्घटना, अपरेसन आदिको, हार्ट एट्याक आदिको सङ्केतहरू सिंह राशिलाई गरेको छ। निकै सावधानी अपनाउने र दैनिक रूपमा भुवन भास्कर सूर्य नारायणलाई अर्घ दिने, रातो चन्दन राखेर अर्घ दिने गर्नुभयो। आइतबारको दिनमा माछा मासुहरू नखाने, शुद्ध भोजनहरू गर्ने र इनर कपडाहरू, रातो कपडा निरन्तर रूपमा इनर गार्मेन्टहरू लगाउनु भयो भने उहाँहरूको लागि सिंह राशिको लागि असाध्यै चुनौतीपूर्ण छ। सावधानी अपनाउनु पर्छ। रिस्क, ठुलो फाइनेन्सियल रिस्क होस् या कुनै पनि क्षेत्रको रिस्कबाट बाहिर निस्किने, रिस्क नमोल्ने, रिस्क मोल्ने समय उहाँको छैन। अलिकति सावधानी हुने, प्रेम प्रसङ्ग, लभ रिलेसनमा धोका, ट्रेजेडी र कुनै नराम्रो नेगेटिभ ट्यागहरू लाग्ने पनि सम्भावना छ। सतर्क हुन, विपरीत लिङ्गीहरूबाट सावधानी अपनाउन पनि म सजेस्ट गर्दछु। त्यसै गरी कन्या राशिको लागि यहाँभन्दा पहिला कन्या राशिमा अझै जेठ 5 गतेसम्म केतुको गोचर रहनेछ। यसले मानसिक तनाव, पारिवारिक झन्झटहरू, बेमेल, लाइफ पार्टनरबाट धोका अथवा लाइफ पार्टनरलाई कष्ट, सन्तानबाट अशान्ति, यी सबै चिजहरू र डिप्रेसन आदिको अवस्थाहरूबाट पनि कन्या राशि गुज्रिराखेको अवस्था छ भने यो जेठ 5 गतेसम्म विद्यमान रहनेछ। तदुपरान्त पनि कन्या राशिको लागि अलिकता सोचेर, हेरेर, राम्रोसँग विचार गरेर कदमहरू अगाडि बढाउन सजेस्ट गर्दछु। अझै एक वर्ष चुनौतीपूर्ण देखिएको छ कन्या राशिको लागि। विशेष स्वास्थ्य र परिवारमा जोखिम छ, इन्भेस्टमा जोखिम छ, बिजनेस पार्टनरहरूबाट जोखिम देखिन्छ। त्यसै गरी तुला राशिको लागि बेस्ट वर्ष भन्न सकिन्छ। शनिको पनौती समाप्त भएको छ। विदेशको यात्रा, विदेशसँग सम्बन्धित एक्सपोर्ट इम्पोर्टका कामहरू बिजनेस गर्नुहुन्छ या कूटनीति नियोगमा काम गर्नुहुन्छ, कन्सल्टेन्सी सम्बन्धीको काम गर्नुहुन्छ या बाहिर विदेशसँग रिलेटेड काम गर्नुहुन्छ भने त्यो राम्रो छ। प्रसाधनको क्षेत्र, मेडिकल फिल्ड अथवा सप्लाईको क्षेत्रमा काम गर्नेहरू, मिडिया, विशेष गरी मिडिया क्षेत्रमा काम गर्नेहरूको लागि तुला राशिको लागि निकै राम्रो र प्रगति कलम चलाउनेहरूको लागि भने यो वर्ष असाध्यै उत्कृष्ट देखिन्छ। स्वास्थ्यमा भने अलिकता सावधानी अपनाउनु पर्छ। विशेष गरी असारसम्मको समय र अगाडि गएर माघको महिनामा अलिकता सावधानी अपनाउनुहोस्। तुला राशिको लागि निकै उत्कृष्ट वर्षको रूपमा देखिएको छ। वृश्चिक राशि आठौँ राशि छ। आठौँ राशिको लागि शनिको अडैयाबाट मुक्ति मिलेको छ, तर केही समय अझै सचेत रहनुहोस्। मङ्गल कमजोर अवस्थामा छ। असारबाट उता भने वृश्चिक राशिको लागि नयाँ कार्ययोजना, नयाँ क्षेत्रमा पुराना कामहरूमा चेन्जिङ अथवा एडिसनल नयाँ सब्सटिच्युटहरूको चाहिँ उहाँहरूको खोजी र नयाँ अवसरहरूको चाहिँ उहाँहरूलाई अवसरहरू प्रशस्त हुनेछ। नयाँ कामहरूमा प्रवेश गर्ने अथवा नयाँ कार्ययोजनाका साथ अगाडि बढ्नुभयो भने सफल छ। तर सवारी साधनहरू चलाउँदाखेरि र हात हतियार, औषधि, मेडिसिनहरूमा विशेष ध्यान दिनुहोला। एलर्जीहरूको, औषधिबाट रियाक्सनहरूको त्यस्तो किसिमको सङ्केत भने वृश्चिक राशिलाई देखिएको छ। नवम राशि धनु राशि रहेको छ। धनु राशिको लर्ड देवगुरु बृहस्पति र बृहस्पतिको स्थिति तीनटा ट्रान्जिट छ। देवगुरु बृहस्पतिले 82 सालमा तीनटा वर्षमा एकपटक मात्रै ट्रान्जिट हुने ग्रह तीन पटक ट्रान्जिट गर्नेछन्, अतिचारी अवस्थामा रहनेछन्। अलिकति सावधानी छ, तर अवसर धेरै।
छ। यहाँनिर शनिको अडैया सुरु भएको छ। पारिवारिक, मानसिक, आर्थिक त्यो तिनैतिर चुनौती निश्चित रूपमा छ। तापनि देवगुरु बृहस्पति सप्तम स्थानमा केन्द्रमा आउने छन्। यो चाहिँ वैशाख 30 गते जेठ 1 गतेबाट केन्द्रमा आउने भएको हुनाले कार्तिक 1 गतेसम्म निकै शुभ समय छ। विदेशको यात्रा, नयाँ कामको थालनी, ऋणबाट मुक्ति, रोगबाट मुक्ति, यी परिवारबाट सुखद समाचार, यी सबै चिजहरू धनुराशिको लागि देखिएको छ। तर स्वास्थ्यमा अलिकता खानपिन आदिमा आचरणमा ध्यान दिने र आलस्यताबाट बाहिर निस्किनु पर्यो। व्यायामहरू र आफ्नो दिनचर्यामा केही परिवर्तन ल्याउनु भने धनुराशिको लागि ऐतिहासिक रहने सम्भावना छ। र दशौं राशि मकर राशि छ। मकर राशिको लागि लर्ड शनि हो। शनिदेव तृतीय भावमा गोचर गर्नेछन्। यो एउटा पूज्य भाव हो र शनिले यहाँनिर सङ्घर्ष अत्याधिक गराउनेछन्, तर यसले केही सफलताको सङ्केत पनि गर्नेछ, किनभने मकर राशिको शनिको साढे सातीबाट पूर्ण रूपमा मुक्ति मिलिसकेको छ र अब एउटा नयाँ आयाम, नयाँ दिशानिर्देश र नयाँ परिवर्तनको सङ्केतहरू मकर राशिको लागि देखिएको छ। कुम्भ राशिको लागि अन्तिम साढे साती द्वितीय भावमा शनि, कुटुम्बहरूबाट, ससुरालीबाट केही अब्जस र केही अवरोधहरू बेहोर्न पर्ने, आफ्नै मान्छेले पनि पराई बराबरको चाहिँ एउटा व्यवहारहरू गर्ने यस्तो किसिमको अवस्था हुनेछ। आर्थिक जोखिम र इन्भेस्टमेन्टमा सतर्क रहनुपर्ने चाहिँ छ। वाणीलाई नियन्त्रण गर्नुभयो भने कुम्भ राशिको लागि मध्यम 50-50 को अवस्था छ, तर जोखिम धेरै नमोल्न, अन्तिम जाँदा जाँदैको उत्रिँदो साढे सातीले केही क्षेत्रमा नोक्सान गर्न सक्छ। त्यो हो तपाईँको कुटुम्बहरूमा मतभेदको अवस्था, थिर सम्पत्तिहरू धरौटीमा जाने, लिलाम हुने, त्यस्तो किसिमका जोखिम। खाली चेकहरू नदिनुहोला, विटनेस नबस्नुहोला, साक्षी नबस्नुहोला, यस्तो क्षेत्रमा धेरै ठुलो क्षति हुन सक्छ। त्यसले गर्दा सतर्कता अपनाउन म अनुरोध गर्दछु। अब अन्तिम राशि मीन राशि। मीन राशिमा नै शनिको गोचर, अहिले मीन राशिमा नै शनि र राहुको गोचर पनि जेठ 5 गतेसम्म विद्यमान रहनेछ। यो पिशाच योग हो, षड्ग्रही पञ्चग्रही योग जोखिमपूर्ण छ मीन राशिको लागि। जेठको 5 गतेसम्म लामो यात्राहरू सकेसम्म टारिदिनुहोस्। मीन राशिका मित्रहरूले यो बीचमा कुनै अपरेसनहरू छ, तपाईँहरूको डेट लिनुभएको छ भने यसलाई अलिकता पर सिफ्ट गर्न पनि म सजेस्ट गर्दछु तपाईँहरूलाई, किनभने षड्ग्रही पञ्चग्रही योग, ग्रहण योगदेखि लिएर गएर यहाँ पिशाच योग पनि बनेको छ, अनेक किसिमको खप्पर योग ब्रह्माण्डमा चलिराखेको छ, अनेक किसिमका दुर्घटनाहरू हुन सक्छन् र बाटोमा यस्तो भयो भने यस्तो अवस्था बनेको ठाउँमा बाटोमा, रोडमा, यात्रामा कहीँ जोखिमपूर्ण हुने र केही दुर्घटनाहरू हुने सङ्केतहरू पनि छ। अलिकति सावधानी अपनाउनु होला। बिहिबारको दिनमा आफ्नो स्नान गर्ने जलमा चोखो बेसार राखेर स्नान गर्ने गर्नुहोस् र गौको सेवा, ब्राह्मणको सेवा गर्ने गर्नुहोस्। बिहिबारको दिनमा आचरणलाई शुद्ध राख्नुहोस् अनि ग्रन्थहरूको सम्मान गर्नुहोस्। मन्दिरको ढोकामा गएर पूजाभन्दा पनि क्षमा प्रार्थना गर्नुहोस्। मीन राशिलाई ठुलो राहत मिल्नेछ र तदुपरान्तको अवस्था पनि जोखिमपूर्ण छ, तर शनिको मध्य साढे साती लगायत ग्रहहरूको स्थिति कन्जक्सन तर यसमा प्रभाव पार्नेछ। तपाईँको दशा, महादशा, अन्तर्दशा, उमेर फ्याक्टरले धेरै कुरोहरूमा प्रभाव पार्नेछ। त्यसको लागि भने तपाईँहरूको कुण्डली नै अध्ययन गरेर भन्नुपर्ने हुन्छ। यी थिए 12 राशिको लागि 2082 के लिएर आएको छ संक्षिप्तमा मैले यहाँलाई जानकारी गराएँ।
धेरै धेरै आभार प्रकट गर्दछु हाम्रा आदरणीय ख्यातिप्राप्त प्रतिष्ठित ज्योतिषी पण्डित रुद्रनाथ अधिकारीज्यूको यो वार्षिक भविष्यवाणी रहेको थियो हाम्रा राशिफल अन्तर्गत हाम्रा श्रोताका लागि। र अब हामीलाई थुप्रै जानकारीहरू पनि दिनुभएको छ। उहाँहरूले अभिवादन गर्नुभएको छ गुरुलाई। उमेश रेग्मीज्यूले विराटनगरबाट, तारानाथ पन्तजीले धुलीखेल काभ्रेबाट, इटहरीबाट प्रमोद काफ्लेले, शङ्कर घिमिरेजीले बालाजुबाट, पौड्याल एमपीजीले कञ्चनवारी विराटनगरबाट, त्यसै गरी हाम्रा अन्य साथीहरूले पनि हजुरलाई एकदमै नमस्कार अभिवादन टक्राउनु भएको छ। उहाँहरूको मूलभूत प्रश्न के छ भने अब संवैधानिक राजतन्त्र आउँछ 2082मा, राजालाई रातो कार्पेट ओछ्याउन तयार छन् नेताहरू, अब नेता के अरे जनताहरू र नेताहरू सुध्रिनुपर्छ भनेर पनि भन्नुभएको छ। उहाँहरूको पनि विचारमा त्यही नै छ। र यो ज्योतिषी विद्या अहिलेको समयमा कति सान्दर्भिक छ भन्ने कुरा एउटा गर्नुभएको छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर, सबभन्दा पहिला त म प्रश्नकर्तालाई आभार र धन्यवाद दुइटै व्यक्त गर्दछु। र यो ज्योतिष विद्या भनेको पराविज्ञान हो, विज्ञानभन्दा पनि माथि छ यसको उचाइ। समग्र जीवन र जगत अनि अखिल ब्रह्माण्ड र हजारौँ ग्यालेक्सीहरूको बारेमा विश्लेषण गरेर तपाईँको जीवन र जगतको बारेमा, तपाईँको जन्मदेखि मृत्युसम्मको बारेमा, खगोल र भूगोलको सम्बन्धमा सम्पूर्ण कुरोहरू अध्ययन गरेर तपाईँलाई एलर्ट गर्न सक्ने, सजेस्ट गर्न सक्ने र यसलाई परिवर्तन गर्न सक्ने पनि धेरै कुरो यसको समस्या छ, सावधान छ, समाधान पनि छ। मेरो ज्योतिषीमा चाहिँ के छ भने don't create the problem, come with the solution, होइन?
राइट राइट,
डक्टरबाट गएर यदि मेरो बिमारी ठिक हुँदैन भने किन जाने, why I should go there, होइन?
किन जाने, किन जाने?
अनि अर्को कुरो ज्योतिषबाट गएर समाधान पाइँदैन भने किन जाने हो? त्यही भएर मेरो गुरुले भन्नुहुन्थ्यो कि don't create problem, यदि समस्या त उसले भोगिरहेछ तिमीले क्रिएट गर्नै हुँदैन, उसलाई आतङ्कित नबनाऊ।
डेफिनेटली हो हो,
ऊ जुन पीडाले आएको छ त्यो पीडालाई समाधान दिन सक्यौ भने then you are astrologer भनेर मलाई भन्नुहुन्थ्यो।
बस, एक्ज्याक्टली।
त्यसले गर्दाखेरि जुन उहाँले भन्नुभयो यसको सार्थकता कतिको छ भनेर, युगमा कलियुगमा चाहिँ ज्योतिषले काम नगर्ने, विज्ञानले काम नगर्ने, विज्ञानमा भेदभाव हुँदैन, विज्ञानले उच निच हेर्दैन, विज्ञानले जाति हेर्दैन, लिङ्ग हेर्दैन, क्षेत्र हेर्दैन, उसले काम गर्छ। ज्योतिषले पनि कहिले पनि उच निच जाति भेद यी चिजहरू कहिले पनि गर्दैन, ऊ विज्ञान हो। अनि तपाईँको सूर्यलाई कुनै जातिको मतलब छ र? होइन? यो फेर्ने प्राणवायुलाई कुनै जातिको मतलब छ र? यो पृथ्वीले पनि तँ फलान जातको मान्छे यहाँनिर टेक भनेर भन्छ र? भन्दैन। यी पञ्चमहाभूत प्रकृति प्रदत्त छन् अनि यी अनकन्डिसनल छन्। त्यसै गरी ज्योतिषशास्त्र पनि अनकन्डिसनल साइन्स हो। अनि यसमा यसको इफेक्ट कति छ, सान्दर्भिकता कति छ भन्ने सम्बन्धमा यसलाई प्रयोग गरेर प्रिडिक्ट गर्ने कतिको सार्थक छ, ऊ कतिको ज्ञानी छ, कतिको उसको साधना सिद्धि कति छ, अध्ययनको लेभल कति छ, त्यसलाई बुझ्नुपर्ने छ।
पक्का पक्का हो।
यो विज्ञान निष्कलङ्क पराविज्ञान हो र असाध्यै धेरै सम्पूर्ण विज्ञानको पनि जननी ज्योतिष विद्या हो।
अल्बर्ट आइन्स्टाइनले भनेको जस्तो science without religion is lame, whereas religion without science is blind भने जस्तै कुरा हो यो, होइन?
डेफिनेटली, एकदम एकदम
त दुवैजना दुवै परस्पर अगाडि हिँड्नुपर्छ भने जस्तै कुरा हो।
हिँड्नुपर्छ।
अब कस्तो बेलामा आउनु भएको छ गुरु भने यतिखेर आज चैते दसैँ र अब भोलि रामनवमी, होइन? मैले एउटा यहाँले हृदयबाट लेख्नुभएको आमा गीत यो सुनाउने यतिखेर पालो भएको छ। यो आमा गीत केतन छेत्रीको स्वरमा छ, बडो राम्रो गाएका छन् केतन छेत्रीले, हजुरको शब्दमा, रिमेश थापाको यसमा सङ्गीत छ। निकै नै मिठो यसको भिजुअल पनि भएको छ र यहाँको युट्युब च्यानलमा पनि राखिएको छ। अब त्यही रामनवमीको कुरा आउँदैछ। जब लङ्का जितिसकेपछि लक्ष्मणले दाजु यो स्वर्णमय लङ्कामा बसौँ भनेर भन्दा अपि लक्ष्मण स्वर्णमय लङ्का नमे रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने जस्तो यो राष्ट्रभक्तिका कुरा यहाँले पनि गर्नुहुन्छ, होइन?
स्वर्गादपि
यो आमा भनेको आमा र देश, mother and motherland are superior to heaven, यो कुन भावबाट हजुरकोमा जन्म भएको गीत हो? यो गीत सुनाउनुभन्दा अगाडि अलिकति भूमिका बाँधौँ अनि यो गीत हामी सुनाइहालौँ हाम्रा श्रोतालाई।
हेर्नुहोस्, दुई शब्दले बनेको आमा शब्द छ। आमा शब्दको व्याख्या र विश्लेषण गर्नको लागि यहाँ स्वयं ब्रह्माजीले र व्यासजीले उहाँहरूले त असमर्थता जनाउनु भएको छ। आमाको विराटता कति हो? आमा सृष्टिकी जननी हुन्। आमा भनेको चिज न यसको गहिराईले नाप्न सकिन्छ न उचाइको विश्लेषण गर्न सकिन्छ। यो दुई शब्द छ, जस्तो राम दुई शब्दको छ, कृष्ण अढाई शब्दको छ। यिनका गहिराई र उचाइहरू जस्तो व्याख्या गर्न सक्दैनौँ, त्योभन्दा पनि माथि आमा दुइटैमा तपाईँको चाहिँ कन्दन लागेको छ। यो दीर्घ छ र दीर्घ भनेको यो क्षय हुनै नसक्ने आमा शब्द छ। अनि यसको यहाँभित्र अनन्त सृष्टि र ममता भरिएको छ आमा शब्दभित्र। अनि एउटा आमा तिम्रो भावभित्र रहेको विराटता र तिम्रो जीवनको सूत्रदेखि विसर्जनसम्मको अनमोल मोती तिम्रो जीवनको को हो भन्दा आमा हो। अनि आमा हाम्रो जीवनमा पहिलो हात समातेर हिँड्ने र पहिलो तोते बोली सिकाउनेदेखि गएर जुन दिनमा आमालाई विसर्जन गरिन्छ त्यो दिनमा मैले यहाँ सुकीगो मायाको मुहान अब तिमी छोडी गयौ, होइन?
आमा बितेकै ठ्याक्क देखाउनु भएको छ त्यसमा।
अनि
कहिले बित्नु भयो हजुरको आमा?
हजुर आमा बित्नु भएको त निकै वर्ष भयो हजुर, 12 वर्ष भयो।
आज गीत ल्याउनु भयो होइन, त्यो परिकल्पनामा मलाई लाग्छ गीतले धेरै बोल्छ हजुर।
परिकल्पनामा धेरै बोल्छ र गीतले मैले मातृभक्तिप्रति, राष्ट्रभक्ति र मातृभक्ति, आमाको अमूल्य महत्त्व कस्तो छ त, अनमोल महत्त्व मातृशक्तिको कस्तो छ, मातृभक्तिको गहिराई कति हो, यहाँ शब्दद्वारा मात्रै मैले उ गरेको हुँ। र त्यो मेरो त्यो क्षणमा हो, मेरो आमा जतिखेर मैले आमाको अन्त्येष्टि गरेर फर्किएको थिएँ र त्यही दिन रातिको 2 बजे म सुत्न सकिनँ। रातिको 2 बजे एउटा कलम र कापीको सहारामा आमाप्रति मैले यी भावसुमनहरू, मेरा अश्रु का चाहिँ एउटा ऊहरू अर्पण गरेको थिएँ अश्रुधाराद्वारा। अनि त्यसलाई चाहिँ मैले लिपि गरेको थिएँ कस्तो छ।
ठिक छ हजुर। अब आमा बुबा छोडेर गएका छन् विदेश, त्यही कुरा यहाँले गीतमा पोखिरहनु भएको छ। कतिपय त के सुन्यो भने मेरा बाबुआमाको सद्गत गरिदेऊ है, म आउन भ्याउँदिनँ भनेर पनि भन्छन् अरे भन्ने सुनियो। सान्दर्भिक बेलामा लेख्नु भएको छ, यो सुनाउ अहिले श्रोतालाई, त्यसपछि हामी फर्केर तुरन्तै आउनेछौँ एउटा ब्रेकपछि। कार्यक्रम छोडेर कतै नजानु होला, stay tuned.
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, त पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। साथमा छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र आज हामीसँग भने हुनुहुन्छ ख्यातिप्राप्त प्रतिष्ठित ज्योतिषी पण्डित डाक्टर रुद्रनाथ अधिकारी। अब लगभग लगभग हामी अन्त्य अन्त्यतर्फ आयौँ गुरु, होइन?
हजुर,
जस्तो अब यही सेरोफेरोमा मैले यहाँलाई के सोध्न एउटा एकदम जरुरी भयो भने, अब हामीले वार्षिक राशिफल पनि भन्यौँ, अन्तर्राष्ट्रिय कुरा पनि गऱ्यौँ, वैशाखभित्रमा उथलपुथल हुने कुराहरू पनि गऱ्यौँ, ठिक छ, अरू कुराहरू त हजुरले भविष्यवाणी गर्दै रहनु भएको छ। तर कुन ज्योतिषी राम्रो, कुन ज्योतिषी नराम्रो, अथवा ज्योतिषीको प्रभाव कमजोर भएको हो कि यी ढोँगी ज्योतिषी भए, ढोँगी गुरु भए, ढुङ्गा हान्न थाले गुरुले, हुन त अब आफ्नो उसका लागि अधिकारका लागि युद्ध त गर्ने कुरा त हामीले महाभारतदेखि सिक्यौँ, तर केही कुराहरू अहिले त्यस्ता पनि भाइरल भए। यी कुराहरूले ज्योतिषीको प्रतिष्ठा कस्तो हुनुपर्छ र कस्तो देखिनुपर्छ भन्ने अहिले प्रश्न पनि आइरहेछ। जस्तो अघि नै पनि सोध्नुभयो के आधार थियो गुरुको भन्ने, यो अहिले जुन देखिरहेछ नि भविष्यवाणीका कुरा अथवा कुन ज्योतिषी राम्रो कुन ज्योतिषी नराम्रा भन्ने कुराहरू, यो अन्यलता पनि किन छाइरहेछ?
यसो हजुर, असाध्यै असाध्यै महत्त्वपूर्ण र गम्भीर विषय, आजको एकदमै सरोकारको विषयलाई उठाइदिनु भएको छ हेमजी। अनि यो के हो भन्नु होला भने हामी नेपालीहरू भ्रममा धेरै छौँ।
एकदमै
अनि हामी भ्रमको खेतीमा चाँडै विश्वास गर्छौँ, चर्को आवाजमा विश्वास गर्छौँ। ऊर्ध्वपुण्ड त्रिपुण्ड वस्त्र आवरण पहेँलो सेतो कालो वस्त्रहरू होइन। सबैभन्दा विद्यावती भागवती परीक्षा, विद्वानको परीक्षा भनेको उसको शैली, आवरण र पेसा अनुसारको। एउटा सिपाहीले बन्दुक उठाउनै पर्छ भने एउटा विद्वानले अथवा एउटा सन्तले उठाउने चिज र एउटा सिपाहीले उठाउने, मान्छे त ऊ पनि हो, ऊ पनि हो, देशको नागरिक दुइटै हो, बराबर हो। संहिता क्षेत्रमा फरक हुन सक्छ होइन, पेसागत रूपको पनि आफूले मर्यादा पालन गर्नुपर्छ। अर्को चिज यहाँ अनुभव तपाईँले हेर्नुभएको होला कि हरेक मान्छेहरू, मैले पढाएका विद्यार्थीहरू पनि कैयौँ छन् अलिकता अल्प ज्ञान अल्प शिक्षा प्राप्त गरेर पनि सबभन्दा सजिलो, किनभने मापन छैन, त्यसको कुनै मापन छैन, नियन्त्रण गर्ने निकाय छैन, अनुगमन छैन।
मापन छैन, त्यसको नियन्त्रण गर्ने निकाय छैन, प्रभावकारी छैन, त्यो अनुगमनै छैन।
अनि अर्को कुरो कसैप्रति लक्षित परिलक्षित होइन, तथापि यहाँ हामीले के गरिएको छ भन्नु होला भने हामी पैसामुखी भयौँ धेरै। अनि यहाँनिर कस्तो हो भन्नु होला भने विद्वानको कदर नभएको देश खोज्नु पर्यो भने नेपाल काठमाडौँ अथवा हाम्रो नेपाल नै अहिलेको अवस्था, हिजोको देवभूमि, ऋषिभूमि र विद्वान ऋषिहरूले आविष्कार गरेर रिसर्च गरेर सिद्धान्त र दर्शन हामीहरूलाई सुम्पिएको जीवन र जगतको निमित्त जन्मिएको यो पवित्र देवभूमिका आज त्यसलाई प्रयोग गर्ने तिनका सिद्धान्त र दर्शन, तिनले प्रतिपादन गरेका दर्शनहरूको अनुकरण गर्छु भनेर अनेक टीका तिलकहरू र टुप्पी पालेर लिएर हिँडेर तिनैमाथि हामीले अन्याय गरिराखेका छौँ, वेदमाथि अन्याय गरेर।
होइन, ज्योतिषीले ढुङ्गा हान्नु मिल्छ
अनि हो, अब यो चिज हामीहरूले कसले हो बनाइदिएको? एउटा कुरो मान्नुहोस् सर, कस्तो हुन्छ भने म सम्पूर्ण दर्शकहरूलाई यहाँको माध्यमबाट म निवेदन गर्न चाहन्छु, तपाईँले कपाल सेतो बनाउनलाई कति वर्ष लाग्छ? कमसेकम 60 वर्ष कुर्नुपर्छ होइन?
लाग्छ, त्यो परिपक्वता
अनि कपाल सेतो बनाउनलाई 60 वर्ष कुर्नुपर्छ, तर कालो बनाउनलाई, आर्टिफिसियल कालो बनाउनलाई 15 मिनटमा बनाइदिनुहुन्छ, तर फेरि पछि सेतै हुन्छ, पछि सेतै हुन्छ।
बनाइन्छन्, बनाइन्छ।
केही दिनको लागि त कालो बनाउन सक्नुहुन्छ, तर तपाईँले नेचुरल प्रोसेसलाई you can not stop the natural process. अनि एक दिन त पहिचान उसका कर्मले, उसका कृत्यहरूले नै देखाइहाल्छ होइन र?
बिल्कुल,
अनि पहेँलो धोती लगाएको छ, निधारमा चाहिँ अटाएसम्मको तिलक लगाएको छ, अनि काना मुन्द्रा लगाएर ढुङ्गा हान्न हिँडेको छ, अनि सेतो कपडा लगाएको छ, खुकुरी र बन्दुकको कुरा गरेको छ। अनि धर्मप्रति हेर्ने दृष्टिकोण सन्त हामी चाहिँ वसुधैव कुटुम्बकम भन्ने, सर्वे भवन्तु सुखिना भन्ने, लोका समस्ता सुखिना भवन्तु भन्ने उद्गारहरू हामी चाहिँ उ गर्ने।
एकदम भन्ने।
अनि हाम्रा कर्महरू चाहिँ कतातिर छन्, कता गइराखेको छ? अर्को कुरो मूल्याङ्कन, यहाँ अर्जुन छेत्रीलाई रातारात त्रिकालदर्शी बनाइदिए कसले? हामी नेपालीहरूले होइन र? त्यहाँ गएर लाइन लाग्ने को हो? हामी। हाम्रो विवेकको लेभल कति छ? हाम्रो विवेकको लेभल कति छ? हामी कहाँबाट सञ्चालित छौँ, परिचालित छौँ र हाम्रो पेसा कहाँ केन्द्रित छ? यहाँ त तपाईँलाई सिद्ध्याउनको लागि यहाँ दुई घन्टाभित्रमा होइन, अनि 2 घन्टाभित्रमा तपाईँको करियर सम्पूर्ण कुरोहरू मिडियाले सिद्ध्याइदिन्छ या ज्योतिषले सिद्ध्याइदिन्छ, एउटा कुरो भन्नुहोस् होइन?
बस अब त भाइरल ज्योतिषी हुन थाले।
यति सस्तो लोकप्रियताको लागि आफ्नो विवेक र क्षमता डिबेट गर्नको लागि म त भन्छु ज्योतिष विधामा, अन्य चिजमा म भन्दिनँ। म एउटा चाहिँ फ्रन्ट लाइनको नागरिक सम्झिन्छु आफूलाई, म एउटा सचेत नागरिक सम्झिन्छु यो देशको लागि, म सबै सर्वाङ्गीण क्षेत्रबाट। तर मेरो जिन्दगी मदरल्यान्डको लागि कति काम लागेको छ, मेरो जिन्दगी जुन धर्ममा जन्मियो त्यो धर्मको संरक्षणको लागि, हितको लागि मैले कति गरेको छु। र
गुरु, मैले यहाँ रोकिहालेँ, मैले एकदमै रोकेँ, किनभने महत्त्वपूर्ण प्रश्नमा आउनुभयो। अहिले यहाँ के भन्दै हुनुहुन्छ भने बारम्बार मेरो जिन्दगीका कुरा। हजुरको एउटा राम्रो पक्ष के थियो भने नि, जब जब यहाँले स्पिच दिनुहुन्छ, यहाँको जीवन बडो सङ्घर्षमय, बडो तेज बाट गुज्रिएको अथवा विभिन्न किसिमका सङ्घर्षबाट उत्पन्न भएको जस्तो देखिन्छ। जसरी यहाँले माओवादी कालमा दुःख पाएको, यहाँलाई दिएका ती पीडा कष्टहरू, त्यसको एउटा सार भनिदिनुहोस् त, त्यो कुन सङ्घर्षबाट रुद्रनाथ अधिकारी गुज्रिएर आएको आज यहाँ?
अब यो हेर्नुहोस्, सम्झियो भने मलाई असाध्यै धेरै ती केही क्षणहरू छन्, असाध्यै पीडादायी।
त्यो किन यस्ता विद्वान व्यक्तिमा, तपाईँ जस्ता व्यक्तिमा किन त्यो प्रहार भयो? यो के को फल हो? यो के को स्वरूप हो यो?
सायद मेरो पूर्वजन्मको पनि केही अवशेष कर्महरू सञ्चित थिए होलान्, म त्यसरी ग्रहण गर्छु। कसैप्रति पनि उ गर्नुभन्दा सायद मेरो नियति, मेरो जीवनका केही भोग्य ऊहरू बाँकी थिए होलान्, मैले भोग्नुपर्ने, म त्यता लएर चित्त बुझाउँछु। किनभने त्यतातिर हेऱ्यो भने यति विक्षिप्त बनाउँछ मलाई, यति विक्षिप्त बनाउँछ। मेरो वृद्ध आमाहरू, मेरो वृद्ध आमा बुवाहरू 84 वर्षको आमा हुनुहुन्थ्यो, 84 वर्षमा जानुभयो। अनि त्यतिखेरको बेला मेरो आमा 78 वर्षको हुनुहुन्थ्यो भने पिताजी 86 वर्षको रनिङ पिताजी हुनुहुन्थ्यो। त्यो अवस्थामा छोराको मृत्युशैयामा मेरो मातापिताहरूले जुन अवस्थाहरू देख्नु पर्यो, आज त प्रभु कृपाद्वारा म यहाँ तपाईँहरूको अगाडि, देशको अगाडि म बोल्न सक्षम छु। त्यो दिन मैले फेस गरेर आएँ। मात्रै केवल त्यति बेलाको बेलामा धर्म निरपेक्ष बनाउने यो देशको लागि अन्याय भयो भनेर बोलेको थिएँ मैले, मात्र धर्ममाथि नै प्रहार थियो।
बास, त्यो धर्ममाथि नै प्रहार थियो, प्रहार थियो।
अनि यो देश अधोगतिमा गयो, मैले भनेको अब सुरु भयो, कालो तक्षकको कराल मुखमा जाँदैछ नेपाल लयो भनेर बोलेको थिएँ मैले।
भन्नुभएको थियो
अब यो सुरु भयो, अब देशको अधोगति सुरु भयो, जोगाउँ जागौँ होइन, जोगाउँ र जागौँ भनेर मैले त्यतिखेर सन्त मण्डलीहरूलाई, विद्वत वर्गहरूलाई यो गलत भयो भनेर बोलेको थिएँ।
भन्दा यहाँमाथि प्रहार भए भयङ्कर।
अनि म माथि प्रहार भयो। अद्य पर्यन्त म तपाईँले आज पनि म तपाईँलाई भनौँ, म रुद्रनाथ अधिकारीलाई तस्कर बनाइएन कि, रुद्रनाथ अधिकारीलाई यहाँनिर अपराधी करार गरिएन कि, आज पनि तपाईँले, तर म चट्टान जस्तो छु, आजसम्म किनार लगाउन कसैले सकेको छैन।
सकेका छैन, झन्झन प्रबलता छ।
किनभने झन्झन प्रबलता छ र म कुनै पनि देशमा आज सबैको लागि धर्मानुरागीहरू को लागि र मप्रति आस्था राख्नेको लागि म देश विदेशको यात्रा गरिरहेको छु। अब नियर भविष्यमा पनि म बाहिरको विदेशको यात्राहरू केही समय धेरै दिन भयो भनेर साथीहरूले भन्दैछन्, बाहिर विदेश जाँदैछु। जसले धर्मानुरागी मेरो लागि कोही पनि छैन, जसले हिन्दू धर्मलाई माया गर्छ, एउटा मेरो मानव धर्म छ, पहिलो म मानिस हुँ, म पहिलो मानिस हुँ।
हो,
त्यसले गर्दा म सबै मानिसहरूप्रति सद्भाव र समभावले हेर्दछु भने म मेरो आमालाई असाध्यै माया गर्छु, अरूको आमाहरूलाई सम्मान गर्दछु, इज्जत गर्दछु, म कसैप्रतिको बायस छैन। तर म त्यसरी हिँड्दा हिँड्दै पनि अद्यपर्यन्त पनि पोहोरको वर्ष पनि कोबाट मलाई किन म जस्ता मान्छेलाई, म होइन म जस्ता मान्छेलाई
त्यही त, यदि यहाँलाई प्रहार हुन्छ भने हिन्दू धर्म आउने सम्भावनाका कुरा यहाँ जोडिन्छन् होइन?
अब मलाई सिद्ध्याउनको लागि यस्ता किसिमका दुस्साहसहरू गरे। तर म भनिदिन्छु, म भन्छु धर्म हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। सूर्य चन्द्र रहन्जेलसम्म, वायु निस्वार्थ रूपमा बहिन्जेलसम्म, समुद्र बहिन्जेलसम्म, पृथ्वी नफाटिन्जेलसम्म, रुद्रनाथ अधिकारीको प्राण रहन्जेलसम्म मलाई एकछिनको लागि आहत बनाउनेछौ, एकछिनको लागि पीडा दिन सक्नेछौ, तर मलाई मेटाउन सक्दैनौ जबसम्म प्रभुको इच्छा हुँदैन। त्यसले गर्दा पछिल्लो वर्ष पनि मैले मेरो कन्चेटा बन्दुक राखेर यस्ता किसिमका दिनहरू मैले बेहोरी राखेको छु। मदरल्यान्डमा आमाको काखमा पीडा त हुन्छ, तर अझै मलाई सशक्त बनाइदिनु भएको छ, उहाँहरूले सशक्त बनाइदिनु भएको छ। अनि तपाईँहरूप्रतिको तपाईँले बेचेको दर्शन र सिद्धान्तप्रति घृणा अझै धेरै रुद्रनाथ अधिकारीमाथि सक्नुहुन्छ भने अझै धेरै प्रहार गर्नुहोस्, होइन, तपाईँहरू सिद्धिनु छ। त्यसले गर्दा
यस्तै रहेछ भाग्य। प्रमोद खरेल र को स्वरमा आबद्ध भएको रिमेश कुमार थापाको सङ्गीतमा आबद्ध यो गीतको एक अंश सुनाउन पायौँ भने त्यो पनि राम्रो छ। समय र संवादको लागि गुरु एकदम धन्यवाद छ। अन्तिममा रेडियो सुनिरहनुभएका श्रोतालाई यहाँको बटम लाइन एक लाइन भन्नुपर्दा यहाँको सन्देश के छ?
मेरो सन्देश, मातृभूमिको माया गरौँ। जुन धर्मबाट जन्मिएको छ, जुन आमाको कोखबाट जन्मिएको छ, भलै गुन्ने लगाउने भइन् भने पनि ती आमा आमा नै हुन्, अर्को आमा बन्न सक्दैनन्। हामी यो देशलाई यस्तो बनाइएको हो, यो मेनमेड हो, हाम्रो देश हेभन हो, स्वर्ग हो र स्वर्गलाई स्वर्ग अझै श्रृङ्गार सुसज्जित स्वर्ग बनाउनको लागि हामी सबैको राष्ट्रभक्ति, सबैको अन्तस्करणमा रौँ प्रतिरौँमा र श्वास प्रश्वासमा मातृभक्ति र एकपटक राष्ट्रप्रति सकारात्मक भएर लागौँ र हामी भ्रममा भ्रमित हुनभन्दा यथार्थलाई आत्मसात गर्न सिकौँ। त्यहीँ हाम्रो सम्पूर्ण कुरोहरू छ।
प्रखर गुरु ज्योतिषी पण्डित डाक्टर रुद्रनाथ अधिकारीको यही सन्देशका साथमा र यसलाई हामी कन्टिन्यू अगाडि बढाउनेछौँ भन्ने पनि यहाँहरूलाई अवगत गराउँदै गुरुसँगको साथ आगामी दिनमा पनि हामी पक्कै लिएर जानेछौँ भन्ने आशाका साथमा कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै, त्यसै गरी एडिटरका रूपमा सम्पादक, भिडियो सम्पादकका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट म हेम सुवेदी पनि बिदा चाहन्छु। याद गरौँ, धर्मले नै धर्मको रक्षा गर्छ, त्यो हुनाले हाम्रो धर्मको रक्षा गरौँ। धेरै धेरै धन्यवाद। Radio AHA 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा